द्वारा आयोजित विभिन्न कार्यक्रम र पौष 9 गते सार्वजनिक बिदा कायम गरियोस् भन्ने सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा प्रस्तुत प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव क्रिसमसको अवसरमा नेपाली मण्डलीहरू विश्वभर सरिएर रहनुभएका सम्पूर्ण नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत उपस्थित पत्रकार मित्रहरूलाई क्रिसमसको शुभकामना तथा जयमसीह। स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायको सुनिश्चितताको लागि धार्मिक, सामाजिक, आर्थिक समावेशी र समृद्ध नेपालको परिकल्पना गर्दै विश्वभरि रहेका नेपाली भाषी मण्डलीहरूसँग सहकार्य गर्दै परमेश्वरको महिमाको निम्ति राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल FNCN निरन्तर रूपमा क्रियाशील रहेको अवगतका साथै प्रतिबद्ध रहेको कुरा जानकारी गराउँदछौँ। करिब 12,500 भन्दा बढी चर्च मण्डलीहरू रहेको तथा 30 लाख सङ्ख्यामा नेपाली क्रिस्चियनहरू रहेको हाम्रो देश नेपालमा विक्रम सम्वत 2064देखि 72 सालसम्म निरन्तर रूपमा क्रिस्चियनहरूको महान पर्व क्रिसमसको अवसरमा नेपाल सरकारले सार्वजनिक बिदा दिँदै आएको र विक्रम सम्वत 73 सालमा काटिएको बिदालाई पुनः सार्वजनिक बिदा कायम गरेको थियो। बिदा पुनरावलोकन समितिले 2076 सालमा क्रिसमसलाई राष्ट्रिय पर्वको रूपमा सिफारिस गरे पनि नेपाल सरकारबाट अनुमोदन हुन अझै बाँकी नै छ। यस वर्ष 76 सालमा पनि क्रिस्चियन समुदायका लागि मात्र बिदा सीमित गरी सो बिदा हटाइएको हुँदा नेपाली क्रिस्चियन समुदायको भावनामा गहिरो चोट पुगेको छ। सो दिनमा नेपालका अधिकांश विद्यालय तथा क्याम्पसहरूमा परीक्षा रहेकोले हाम्रो छोराछोरीहरूले वर्षमा एक दिन मनाउने क्रिसमस पर्व पनि खुसीका साथ मनाउन नपाउने अवस्था सिर्जना भएको छ। स्मरण रहोस् कि विश्वका अधिकांश देशहरूले राष्ट्रिय पर्वका रूपमा मनाउने तथा बहुसङ्ख्यक मानिसहरूले मनाउने बडा दिन अर्थात् क्रिसमस पर्व नै भएको यथार्थ हाम्रो सामु रहेको छ। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले 64 सालदेखि नै राष्ट्रका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा विशेष कार्यक्रमको रूपमा मनाउँदै आएको हुँदा यस वर्ष पनि प्रभु येशू ख्रीष्टको जन्मदिन क्रिसमस 76को शुभ अवसरमा विशेष शुभकामना आदान प्रदान कार्यक्रमका साथै तफसिल बमोजिमका कार्यक्रमहरू आयोजना गर्ने भएको हुँदा यहाँको सञ्चार माध्यम मार्फत उक्त कार्यक्रमको समाचार सम्प्रेषण एवं प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन समेत अनुरोध गर्दछौँ। तफसिल 1 डिसेम्बर 22 महिला विभागको शुभकामना आदान प्रदान कार्यक्रम हुनेछ नेपाल प्रज्ञा प्रतिष्ठानमा। त्यसैगरी 2 डिसेम्बर 22 म्याराथन दौड कार्यक्रम समय बिहान 7 बजे मानेश्वर एभरेस्ट होटल अगाडिबाट भृकुटी मण्डपसम्म हुनेछ। 3 डिसेम्बर 24 मोटरसाइकल र्याली बिहान 7 बजे सुरु हुने काठमाडौँ बिजुली बजारबाट माइतीघर, थापाथली, त्रिपुरेश्वर, वीर हस्पिटल, जमल, दरबार मार्ग, गैरीधारा, पुतली सडक हुँदै भृकुटी मण्डपमा गएर समापन हुनेछ। 4 डिसेम्बर 25 क्रिसमस कार्यक्रम समय 2 देखि 6 बजीसम्म, स्थान राष्ट्रिय प्रज्ञा प्रतिष्ठान कमलादी, काठमाडौँ। पुनश्च क्रिसमस कार्यक्रमलाई विभिन्न टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिनेछ। अन्त्यमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल डिसेम्बर 25 अर्थात् पौष 9 गतेलाई नेपाल सरकारले तत्काल सार्वजनिक बिदा कायम गरियोस्, साथै माथि उल्लेखित अन्य मागहरूलाई पनि नेपाल सरकारले सम्बोधन गर्नेछ भन्ने आशा व्यक्त गर्दै सारा मानव जातिका मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव 76को अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। उद्धव चिमोरिया, उपमहासचिव तथा प्रवक्ता। धन्यवाद।